भिजिटर तिलक सिलवाल युट्युब च्यानलका सम्पूर्ण मेरा दर्शक साथीहरूमा नमस्कार। म अधिवक्ता तिलक सिलवाल। अहिले नेपालमा एउटा बहुत चर्चामा आएको विषयवस्तु रवि लामिछाने, रवि लामिछानेको चाहिँ मुद्दा, रवि लामिछानेको हिरासत र रवि लामिछानेको हिरासत मुक्ति, रवि लामिछानेको फेरि पुनः अर्को अदालतमा थुनछेक बहस लगायतको चाहिँ बहुत चर्चाको विषयवस्तु अहिले अगाडि बढिरहेको छ। र यसै सन्दर्भमा मैले केही कुरा राख्न गइरहेको छु। सम्पूर्ण दर्शक महानुभावहरूले यस भिडियोलाई नछुटाइकन सबै कुराहरू सुनिदिनु होला भन्ने अपेक्षा गर्दै म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। अहिले भर्खरै कास्की जिल्ला अदालतबाट 65 लाख रुपियाँ धरौटी बुझाएर रवि लामिछाने र अन्य व्यक्तिहरूले पनि छुट्टा छुट्टै धरौटी रकम बुझाएर उहाँहरू रिहामुक्त हुनुभएको छ। र अहिले अन्य व्यक्तिहरूको सन्दर्भमा भन्दा रवि लामिछानेको सन्दर्भमा बहुत चर्चा गरिन्छ। रवि लामिछानेलाई कास्की जिल्ला र नेपालका अन्य काठमाडौँ, त्यस्तै पर्सा, रूपन्देही, चितवन विभिन्न जिल्लाहरूमा चाहिँ मुद्दाको सन्दर्भमा ठाउँ ठाउँमा लगेर बयान गराइयो। र त्यसै सन्दर्भमा कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रवि लामिछानेलाई रिहामुक्त गरेर उनलाई चाहिँ बाहिरै बसेर मुद्दा लड्न सक्ने अवस्था सिर्जना गरिदिएको छ। र त्यहाँबाट थुना मुक्त भइसकेपछि जाँदा जाँदै काठमाडौँमा फेरि मुद्दा दायर भइसकेको अवस्था र त्यहाँ पनि अब अहिले थुनछेक बहस भइरहेको छ। एउटा व्यक्ति 84 दिनसम्म एउटा जिल्लामा प्रहरीको हिरासतमा रहँदै गर्दा जुन एउटा मानवीय एउटा चाहिँ संवेदना कस्तो हुन्छ र त्यही व्यक्तिलाई फेरि अर्को जिल्लामा लगेर फेरि चाहिँ थुनछेक बहस गराउने, फेरि प्रहरी हिरासतमा राख्ने, फेरि त्यहाँबाट पनि चाहिँ धरौटीमा चाहिँ निस्कने अथवा चाहिँ थुनामा जाने, अब कुन विकल्पको चाहिँ अब त्यहाँ अदालतले निर्देशन गर्छ, अब त्यो पनि पर्खाइको विषय छँदैछ। त्यसपछि फेरि अरू रूपन्देहीमा चाहिँ अर्को मुद्दा छ र त्यस्तै पर्सामा अर्को मुद्दा छ, त्यस्तै चितवनमा अर्को मुद्दा छ। एकजना व्यक्तिलाई कति जिल्लामा घुमाएर, कति जिल्लामा हिरासतमा राखेर, कति जिल्लामा थुनछेक बहस गराएर यो नेपालको एउटा अहिलेसम्मको इतिहासमै नभएको एउटा परिघटना चाहिँ भइरहेको छ। एउटा व्यक्तिलाई तपाईँको एक जिल्लामा ल मुद्दा चल्यो, छानबिन पनि गर्नु पर्यो, अनुसन्धान पनि गर्नु पर्यो। अनुसन्धान गर्दाको चाहिँ समयसम्म प्रहरी हिरासतमा पनि राख्नु पर्यो। ल त्यसमा त्यो कानुनी प्रक्रियाको कुरो भयो। अब त्यो विभिन्न जिल्लाहरूमा चाहिँ जुन पटक पटक चाहिँ थुनछेक बहस गराउने त्यो प्रक्रिया भन्दा सम्पूर्ण चाहिँ ती जिल्लाहरूका चाहिँ ती जुन ठगी भए अथवा त्यहाँबाट अपचलन भए भन्ने कुराहरू विभिन्न जिल्लाका सहकारीका रकमको चाहिँ पैसाहरू छन्, ती अपचलन भएका जिल्लाहरूका सम्पूर्ण कागजातहरूलाई एक जिल्लामा प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्दाखेरि के फरक पर्छ? त्यसबाट त खासै फरक पर्दैन होला। डकुमेन्टहरू त चाहिँ कलेक्सन गर्न सकिहालिन्छ। अनि एकजना व्यक्तिलाई ठाउँ ठाउँमा लगेर त तपाईँको यो हिरासतमा राख्दाखेरि एकजना मान्छेको मनस्थिति कस्तो होला?
ल, रवि लामिछानेले अपराधै गरे, ठगी नै गरे, अपचलन नै गरे, त्यस सम्बन्धमा छानबिनै गर्नु पर्यो भने त्यत्रो गृहमन्त्री भइसकेको मान्छे, त्यत्रो उपप्रधानमन्त्री पनि भइसकेको मान्छे, हिजो सँगै राजनीतिमा कुम जोडेर हिँडेका अहिलेका चाहिँ ठुला राजनीतिक दलहरू हिजो यिनैले रवि लामिछानेको सहकारीमा चाहिँ कुनै चाहिँ दोष छैन, कुनै चाहिँ उसले ठगी गरेका छैन, उसले चाहिँ अपचलन गरेका छैन भनेर त्यही संसदमा बोल्ने चाहिँ राजनीतिक दलहरू सँगै बसेर सरकारमा चाहिँ सरकार गठन गर्ने राजनीतिक दलहरू, तिनै राजनीतिक दलहरूले प्रधानमन्त्रीको चाहिँ अफर गर्ने राजनीतिक दलहरू, तिनै राजनीतिक दलका चाहिँ ठुला नेताहरूले रवि लामिछानेलाई विभिन्न प्रस्ताव गर्ने चाहिँ राजनीतिक दलहरूले आज यो एउटा हुर्कँदै गरेको पार्टीमाथि उहाँहरूले त एउटा गार्जियनको भूमिका निर्वाह गर्नुपर्नेमा भित्तैमा पुर्याउने, भित्तैमा लगेर चाहिँ टाँस्न खोज्ने, नयाँ युवाहरूलाई चाहिँ राजनीतिमा आउने अवस्थै चाहिँ सिर्जना हुन नदिने। अब भन्नुहोस् न, अब विदेशमा भएका युवाहरू पढेर नेपालमा आएर केही गरौँ, राजनीति गरौँ अथवा देशको चाहिँ विकास गरौँ, राजनीतिमा चाहिँ प्रवेश गरेर एउटा मन्त्री प्रधानमन्त्री भएर देशको विकास गरौँ भन्ने त अब मान्छेलाई त हतोत्साही हुने भयो नि त। रवि लामिछाने अमेरिकाबाट त्यत्रो चाहिँ के अरे डलर को स्यालेरी छोडेर त्यो नेपालमा तपाईँको पैसै कमाउनको लागि आएको भए त उनी अमेरिकामै बस्न सक्थे। उहीँ त्यत्रो डलर, उहीँ आलिसान घर, आलिसान महल, बङ्गला, गाडी सबै कुरो चाहिँ व्यवस्था हुँदो, त्यो किन छोडेर नेपाल आउनु पर्थ्यो? उनलाई चाहिँ मेरो विचारमा पैसा कमाउनको लागि भन्दा पनि नाम कमाउन आएको जस्तो मेरो विचारमा त्यस्तो लाग्छ है। उनलाई पैसाको लागि भए उनी अमेरिका छोड्न पर्ने थिएन। मान्छे अमेरिका जानको लागि मरिहत्ते गर्छ, हेर्नुहोस् है, अमेरिका जान मान्छे मरिहत्ते गर्छ। अब अमेरिका छोडेर नेपालमा आएर अब यहाँ चाहिँ पैसा कमाउनुको लागि चाहिँ हो जस्तो मलाई लाग्दैन। उनले चाहिँ राजनीतिमा अथवा पहिले पत्रकार भए होइन, सिधा कुरा जनतासित भन्ने चाहिँ के अरे उहाँले चाहिँ कार्यक्रम चलाउनु भयो। त्यसमा जनताहरूलाई पनि परेका पिरमर्काहरू सरकार समक्ष समन्वय गरेर विभिन्न समस्या समाधानमा पनि सहयोगी हुनुभयो। त्यसपछि उहाँलाई के लाग्यो भने पत्रकार मात्रै भएर चाहिँ मैले चाहिँ केही अझै गर्न सक्छु, पत्रकार मात्रै भएर मैले चाहिँ गर्न नसकेका कुराहरू म राजनीतिमा प्रवेश गरेर र सरकारमै गएर सरकारका विभिन्न पदमै बसेर चाहिँ गर्न अझै सक्छु भन्ने चाहिँ उहाँले सोचाइ राखेर उहाँ राजनीतिमा छिर्नुभयो। राजनीतिमा छिरेपछि सबै जनताले उहाँलाई मन पराए। के गल्ती गरे जनताहरूले? गल्ती त गरेनन्। चितवनका 12 लाख जनता बेकुफ त होइनन् नि, त्यहाँ त पढे लेखेका होलान्, विद्वान होलान् होइन, अब त्यहाँ सामान्य नागरिक होलान्, ठुल्ठुला चाहिँ दिग्गज चाहिँ विद्वानहरू होलान्, उनीहरूले त्यसै सोचेर भोट दिएका त होइन। यो मान्छेमा क्षमता छ, यो मान्छेले केही गर्न सक्ला होइन, यो मान्छेले चाहिँ केही न केही अनुभव बोकेर अमेरिकादेखिको केही अनुभव बोकेर आएको छ, यसले युवा को चाहिँ एउटा मानसिकता चाहिँ बोकेर आएको मान्छेले केही गर्न सक्छ भन्ने चाहिँ विश्वास लागेरै उहाँहरूले चाहिँ पटक पटक चाहिँ भोट दिएर चाहिँ रवि लामिछानेलाई जिताएका छन् भने ती चितवनका जनता चाहिँ बेकुफ त होइनन् नि। अनि प्रहरी हिरासतमा रवि लामिछाने बस्दा यतिका जनताहरू किन सडकमा उत्रिए त? यदि उनीहरूको चाहिँ रविको कामप्रति उनीहरू असन्तुष्ट हुन्थे भने एउटा पार्टीले आह्वान गर्दैमा मान्छे बेकुफ बनेर रोडमा आउँदैन। उसले तपाईँको सोच्या हुन्छ, उसलाई रोडमा आएर नाराबाजी लगाउने फुर्सद छ अहिले? मान्छे काम गरेर खानु परेन? खानु त पर्यो नि, पेट त पाल्नु पर्यो। तर ती कुराहरू चाहिँ छोडेर मान्छे चाहिँ सडकमा आएर रविको समर्थन किन गर्यो त भन्दाखेरि रविको चाहिँ कार्यशैली उनीहरूलाई मन पर्यो। रविले यस्तो के अरे पक्का पनि के अरे यस्तो ठगी भनौँ अपचलन त्यस्तो चाहिँ नगरेको हुनसक्छ भन्ने चाहिँ जनताहरूलाई लागेर उनीहरू सडकमा आएर चाहिँ नाराबाजी गरे, रविको समर्थन गरे। जनताको त गल्ती केही पनि भएन, जनता त जनार्दन हुन् नि, होइन? त्यत्तिका जनता त्यो पार्टीले भन्दैमा त्यत्रो माहौल पोखरामा त्यत्रो सिर्जना हुनसक्छ? अरू कुनै नेताहरूको बारेमा त त्यसरी चाहिँ माहौल सिर्जना भएको छ अहिलेसम्म? अरू पार्टीका नेताहरू पनि त हिरासतमा छन्, जेलमा छन्। त्यसरी मान्छे त आएर चाहिँ सडकमा आएर समर्थन देखाएनन् नि, अहिलेसम्म देखाएका छैनन्। हेर्नुहोस्, अझै पनि यी ठुला भनौँ नेपालका ठुला राजनीतिक दलका नेताहरू कहीँ कतै चाहिँ कहिल्यै विभिन्न अप्ठ्यारोमा परेको बेलामा यी चाहिँ जनताले चाहिँ यसरी नाराबाजी गरेर चाहिँ समर्थन चाहिँ यसरी चाहिँ गर्न सक्लान् जस्तो मलाई लाग्दैन, होइन? त्यसमा त रविको खुबी हेरेर उनीहरूले तपाईँको जनसमर्थन देखाएका हुन्। उनीहरूले चाहिँ अदालतलाई चाहिँ के अरे प्रेसर गरेका पनि होइनन्। उनीहरूको चाहिँ सोझो मन के हो भने रविप्रति सहानुभूति देखाएका हुन्। त्यो त अदालतले गर्ने कुरो अदालतले गर्छ, आफ्नो नियम कानुन प्रक्रिया अनुसार अदालतले छानबिन गर्ने, अनुसन्धान गर्ने, गरेका चाहिँ रिपोर्टहरू हेर्ने अनि त्यसलाई चाहिँ के अरे फैसला गर्ने कुरो अदालतको काम हो। अदालतले चाहिँ आफ्नो प्रक्रिया अनुसार अगाडि बढ्छ, बाहिरको प्रेसर चाहिँ अदालतले सुन्दैन, सुन्न पनि हुँदैन। त्यसो हुँदाखेरि यो नेपालमा निषेधको राजनीति चाहिँ गर्न थालियो। निषेधको राजनीति चाहिँ गर्न हुँदैन मेरो विचारमा। मलाई के लाग्छ भने निषेधको राजनीति चाहिँ नेपालमा गर्न हुँदैन। युवा जनशक्तिहरूलाई चाहिँ हामीले उत्प्रेरित गर्नुपर्छ। विदेशमा पढेर आउने चाहिँ युवाहरूलाई हामीले आकर्षित गर्नुपर्छ। अब यही चाहिँ तपाईँको रवि लामिछानेको जस्तो चाहिँ अवस्था नेपालमा हुने हो भने विदेशबाट कोही पनि आउँदैन, मान्छे फर्केर आउँदैन। हेर्नुहोस् है, यहाँ चाहिँ आएर राजनीति गरेर चाहिँ राम्रो हुँदैन। अब यी पुराना चाहिँ दलहरूले नयाँ दलहरूलाई चाहिँ निमोठ्ने, त्यो के अरे माथि बढ्नै नदिने, हाइलाइट हुनै नदिने हो भने तपाईँको नेपालमा को फर्केर आउँछ राजनीति गर्नको लागि? हाम्रो देशले त दुःख पाउँछ नि। पुरानो मान्छेले मात्रै चाहिँ अब बाँचन्जेल राजनीति गर्ने, त्यसपछि कसले राजनीति गर्ने? योग्य सक्षम मानिस त यहाँ आउँदैन राजनीति गर्नको लागि। त्यसो हुनाले निषेधको राजनीति चाहिँ गर्नु भएन। एउटाले एउटालाई चाहिँ निषेध गर्ने, अर्कोले अर्कोलाई निषेध गर्ने। आज सँगै हुँदा कुम जोडेर हिँड्ने, आज सँगै छैन भने फेरि उसको चाहिँ ब्याकबाइटिङ गर्ने, उसलाई भनौँ खुइल्याउन खोज्ने, होइन? अनि सत्ता परिवर्तन भएपछि फेरि चाहिँ कुम जोड्न खोज्ने, त्यो चाहिँ परिपाटी हाम्रो नेपालको चाहिँ यो। त्यसैले मैले अन्तिममा के भन्न चाहन्छु भने यो निषेधको राजनीति त्यागौँ र प्रतिशोधको राजनीति पनि त्यागौँ र युवा जनशक्तिहरूलाई अवसर प्रदान गरौँ र अहिले जुन पीडामा परेका हाम्रा सहकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन रकम हिनामिना भएको छ त्यसलाई सरकारले जिम्मा लिएर त्यसलाई सरकार तर्फबाट त्यसलाई भुक्तानी गर्दै त्यो सहकारी जुन रकम जुन जुन व्यक्तिहरूले चाहिँ ठगी गरे, त्यसलाई खाए मासे, त्यो पैसालाई ती व्यक्तिहरूको चाहिँ सम्पत्ति श्री सम्पत्ति जफत गरेर त्यो पैसा सरकारका नाममा ल्याएर त्यो पैसा असुल उपर गर्न उपयुक्त देखिन्छ र प्रतिशोधको राजनीति त्याग्दा नै राम्रो हुन्छ र एउटा व्यक्तिलाई ठाउँ ठाउँमा पटक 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 चाहिँ हिरासतमा राख्ने, मुद्दा थुनछेक बहस गराउने, पटक पटक चाहिँ यातना दिने, त्यो गर्दाखेरि एउटा राजनीतिक दलको एउटा चाहिँ सभापति जस्तो मान्छेलाई त्यो गर्दा भोलि आफूलाई पनि त्यो पर्न सक्छ। त्यसो हुँदाखेरि भोलि आफूलाई पर्दैन होइन। सहकारीको रकम ठगी, अपचलन, दुरुपयोग र खाए मासेको छ भने अनुसन्धान गरौँ, व्यक्तिलाई कुनै व्यक्तिले चाहिँ गल्ती गरेको छ भने त्यो चाहिँ छोड्ने कुरो पनि आउँदैन। जनताका चाहिँ रकमहरूलाई चाहिँ हामीले चाहिँ त्यो त्यत्तिकै चाहिँ दुरुपयोग हुन दिन हुँदैन। तर चाहिँ के भने एउटै व्यक्तिलाई 6-7 वटा जिल्लामा डुलाएर त्यसलाई यातना दिनभन्दा सम्पूर्ण चाहिँ कागजातहरू सङ्कलन गरेर एउटै जिल्लामा हिरासतमा कति दिन राख्ने हो राखेर चाहिँ अनुसन्धान गरौँ। यदि चाहिँ रवि लामिछाने दोषी हुनुहुन्छ भने उहाँ पनि मुक्त हुन सक्नुहुन्न र अरू व्यक्तिहरू चाहिँ दोषी छन् भने उनीहरू पनि मुक्त हुन सक्दैनन् र कानुनले कसैलाई चाहिँ छोड्नु हुँदैन र प्रतिशोधको राजनीति त्यागौँ भन्ने मैले चाहिँ अपेक्षा गर्दै यो आजको यो भिडियो म यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।